सम्पूर्णमा नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशावादी नै छु। म पनि एकदम ठिकठाकै छु। आजको यात्रा भनेको मेरो घरबाट कुश्मासम्मको हो, त्यसपछि फेरि पुनः पोखरासम्मको जारी हुनेछ। ट्याक्क म न्युरेनीको चोकमा आइपुगेको छु। ट्याक्क 7:30 भयो। ट्याक्क अब चाहिँ 9 बजे कुश्मा पुग्नु छ। भिडियो बनाउँदै दुगुर्दै गरिरहेको छु। यस्तै छ। ट्याक्क बाटो नि अलिअलि बन्दैछ, पानीले खोलेको छ, यस्तै छ। हामीले कखारा सिकेको स्कुल ट्याक्क ती न्युरेनीको स्कुल भन्ने जनकल्याण आधारभूत विद्यालय यस्तै छ। रन्केर कुश्मा गइन्छ आज। ट्याक्क भारामा यस्तै छ। ल हेर्नुहोस्, रन्किँदै भिडियो बनाइरहेको छु, कस्तो हुनेछ अन्तिमसम्म हेर्नु होला है। आज मेरो पोखरासम्मको यात्रा हुनेछ कुश्मादेखि, घरबाट कुश्मा हिँड्दै त्यसपछि पोखरा चाहिँ गाडीमा टक्क भारामा यस्तै छ है। बाँदर नि आएर छन्, खस्न खुस्न गर्दैछन्, यस्तै छ। गाउँमा मकै खाएर हैरान पार्ने भयो बाँदरले, यस्तै छ। हामी यो वनपालामा आएको छु, यस्तो बनाइराखन् बाटो है। ट्याक्क यस्तै छ। गाउँतिरबाट कुश्मा हिँडेँ, थोरै काम थियो, यसको लागि कुश्मा हिँडेको छु। ट्याक्कै हेर्नु छाप्सरा गाउँ, औसेली चौर उता, यो औसेली चौर भयो। डाँडा खर्कबाट भ्यू लिइराखेको छु। कुहिरो लाएर हाम्रो घरतिर छेकिसकेको छ है, अझै देखिएन। हरियाली छ, यस्तै छ। ट्याक्क अब यो डाँडा खर्क गाउँ है, ट्याक्क डाँडा खर्क गुरुङ गाउँ। यता अब हेलपोस्ट देखियो, ट्याक्क यो स्वास्थ्य चौकी भयो। ट्याक्क पारामा यो म फेरि यता वनपाला आएको छु। यो कारबारेभन्दा माथिको वनपालो यो आगो लाएर वारो देखिएको छ। यो जनकल्याण विद्यालय भयो, डाँडा खर्कको स्कुल। यहाँ 1 देखि 8 सम्म पढाइ हुन्छ है। यो जङ्गलको बिचमा छ, ट्याक्क यस्तो जङ्गल छ यो वरिपर। यो कारबारे गाउँ यस्तो रमाइलो छ। तलको पकुवा गङ्गटै फाँट भयो यो। हेर्नुहोस् फाँट ट्याक्कै। यता राम्जा ठाँटी यस्तै छ। यता यो खौला माथिको डाँडो भयो, यता ओगादी। ल हेर्नुहोस् यो कारबारे माथिको गाउँ। ल हेर्नु कोदो कस्तो मजाले रोप्या, जोतेर रोप्या रहेछन्। ल हेर्नु, ल हेर्नु, ल हेर्नु स्कुल, फेरि कारबारेको स्कुल 3 सम्म छ यहाँ पनि। यो जनप्रिय आधार विद्यालय भयो ट्याक्कै। ल हेर्नु हरियाली यस्तो छ है। फाँट, पकुवाको फाँट भन्ने यही हो, यस्तै छ है। हिँड्दै भिडियो बनाउँदै गरिरहेको छु, कस्तो छ भ्यू हेर्नु होला। ट्याक्क म अब गङ्गटे नजिक आइपुगेको छु है। ट्याक्क हिँड्दै पसिनै पसिना भइयो छ है। के गर्नु, जिपमा आउँ भने फेरि 10 बजे कुश्मा आउँछ, हिँड्दै गयो भने 1.5 घन्टा 7:30 बजे हिँडेको ट्याक्क यहाँ 8:15 भयो, 9 बजे त म कुश्मा पुग्छु। यस्तै छ है। यो पुल भयो, यो गङ्गटे खोलाको जरे खोला पुल। यो वीरेन्द्र मावि पकुवा भयो ट्याक्क। यो चाहिँ पहिलाको गाविस भयो पकुवाको, तर अहिले यो यस्तो अवस्थामा छ। अहिले वडा कार्यालय चाहिँ यो भवनमा यो भाडामा बसिरहेको छ। सकेसम्म चाहिँ यसको सदुपयोग गर्न पाएको राम्रो हुन्थ्यो होला। ल हेर्नुहोस् यहाँ बाटो पनि यहाँ पकुवासम्म पिच भएको छ ट्याक्क। अब केही समय 1-2 वर्षमा माथिसम्मै होला, त्यसपछि झन् सहज हुनेछ।
ट्याक्क सरर पकुवासम्म पिच हुँदैछ है। तल दासा उकालो त उस्तै होला, ढलान छ। यहाँ माथिसम्म चाहिँ पिच यस्तो भएको छ। यो मन्दिर भयो यहाँको, पकुवा ढिलाको मन्दिर। आजभोलि बाटो हिँड्नै छोडेछ, पुरै लेउलाएर यस्तो छ यो हालत। जसोतसो जाँदैछु म, एक्लै छु, ट्याक्क भिडियो बनाउँदै हिँडिरहेको छु। बाटो आजभोलि खासै नहिँड्ने, चिप्लो छ, पुरै ढलान। म दुकुरेर आएको छु यस्तरी, ट्याक्क यस्तै छ, यस्तै छ।
कुस्मासम्मको यात्रा मेरो पैदल यात्रा दोबिल्लासम्म हुन्छ, त्यसपछि चाहिँ गाडीमा जानु पर्ला। त्यहाँबाट हिँडेर जाने सम्भव छैन, कि उता ग्याँदीतिर जानु पर्यो पुल तर्न। ट्याक्क यस्तो गर्मी छ, हिँड्दा हिँड्दै पसिना आएर ट्याक्क पारामा यस्तै छ मेरो यात्रा भनेको यस्तै छ। दासा उकालोमा त यस्तो भएछ त, पहिरो गएको छ यहाँ। यो बाटो आउँदै हुनुहुन्छ भने विचार पुऱ्याएर आउनु होला है। ट्याक्क यस्तरी पहिरो गएको छ ल हेर्नुहोस् है, जोखिम छ है जोखिम। यो बाटो ब्लक छ अहिले, पकुवा दोबिल्लाको बाटो। ल हेर्नु यस्तो छ, हिँड्नै गाह्रो छ। ल हेर्नु बाटो यस्तै छ। दासा उकालो त पुरै रड देखिरहेको ढलानमा। यो बाटो कहिले बन्छ? ट्याक्क पुलमा आएको छु, ट्याक्क यसरी पुल। अब दुईवटा पुल छ, यो यतापट्टिको हो, उतापट्टि अर्को मधी खोलोको पुल। ट्याक्क मधी खोलो यो झरे खोलो यतापट्टि भयो। ल हेर्नु पानी कति छ। म अब दोबिल्लानिर आउन लागेको छु। यस्तै छ, पुलमै छु है। ट्याक्क यस्तै छ। ल हेर्नु दोबिल्ला यही हो, यहाँ बन्दैछ, के के बनाउँदैछन् यस्तो। ल हेर्नु दोबिल्ला अहिले चाहिँ अलि बाटो बिग्रिरहेको छ, बनाउँदैछन् होला, त्यही भएर निर्माण कार्य चलिरहेको, त्यही भएर बाटो चाहिँ ध्वस्तै छ। यहाँबाट बसेर एकछिन बस पाइने हो कि होइन, झ्याप्प पाइँदैन। ट्याक्क म यहीँ चढेर अब दोबिल्ला जान्छु। ल हेर्नुहोस् यो कुस्माको बस पार्क भन्ने यही हो, यस्तै छ, गाडी छैन। राज्यको लगानी अब चाहिन्न चाहियो, यसको सदुपयोग हुन पर्यो, त्यति हो मेरो भनाइ चाहिँ यही छ। यो चाहिँ शिवालय चोकी यस्तो छ, कुश्मा पोखरा हाइवे यस्तै छ। ट्याक्क शिवालय चोक। मेरो थोरै प्रशासनमा काम भएर यहाँ आएको छु। नेपाल भारतको सहयोगमा एम्बुलेन्स सेवा यहाँ राखिराख्नु भएको छ। कहिले जान्छ आर्थर थाहा भएन। हाम्रो यो पर्वतको जिल्ला प्रशासन कार्यालय यही हो। यस्तै छ। म अब एम्बुलेन्सको पनि भिडियो देखाउँछु है नजिकबाट। नेपाल भारत सहयोगबाट यो कुश्मा नगरपालिका 14लाई।
मेरो काम पनि सकियो, अब पोखरातर्फ लागिसकेँ बसमा चढेर है। ट्याक्क डाँडा काँडाको भ्यू हेर्दै म हिँडिरहेको छु ट्याक्क बसमा।
मेरो यात्रा चाहिँ कुश्माबाट पोखराको हुँदैछ। यस्तै छ यो डाँडा काँडा, पुरै नाम त मलाई थाहा छैन, त्यही पनि देखाइरहेको छु।
यस्तै छ, यस्तै छ। आज घरबाट कुश्मा, कुश्माबाट पोखराको यात्रा चाहिँ मेरो यस्तै छ है। ट्रक्क हरियाली, डाँडा पाखा यहाँ चाहिँ हेर्नुहोस्, यस्तै छ। मेरो यात्रा यस्तै छ। हेर्दा हेर्दै भाइरल रोड हेम्जा पनि आइपुगेका छौँ। यस्तो छ हेम्जा रोड, सरर रन्काएका छ। भाइरल रोड हो यो हेम्जा। हेर्नुहोस्, यस्तो छ हेम्जाको रोड, प्रायःले देख्नुभएछ होला, यस्तै छ यो। हेर्नु घरको डिजाइन हेर्नुहोस्, क्या दामी रहेछ। हेर्नुहोस्, यस्तै छ। अब म चाहिँ झर्ने बेला आइपुगेको छ। अब यसपछि म झरेँ। भिडियो कस्तो लाग्यो हेरिदिनु भयो, हस् धन्यवाद। फेरि पुनः अर्को भिडियोमा पुनः भेट्ने हुने नै छ। हस् त धन्यवाद।